त्यो अघि प्रसङ्ग यहाँ अलिकति कुरो उठ्यो, त्यो जिल्ला विकास समितिले विनियोजन गरेको होइन, यो नेपाल सरकारले, नेपाल सरकार अन्तर्गतको उद्योग मन्त्रालयले विनियोजन गरेको हो। त्यसमा अलिकति संयोजन, अलिकति फेसिलिटेसन कतिपय ठाउँमा व्यक्तिगत रूपमा वा संस्थागत रूपमा मैले पनि गरेँ होला वा हाम्रा आदरणीय माननीयज्यूहरूले पनि गर्नुभएको छ। सबैको सहकार्यबाट यो एउटा सोचाइ आएको हो। कुनै एउटा व्यक्तिले जस लिने विषय होइन यो। यो भोलि भयो भने पनि यो सारा स्याङ्जावासीको, सारा नेपालीको गौरवको विषय बन्नुपर्छ भन्ने लाग्छ मलाई। औद्योगिक क्षेत्र बन्नको लागि जुन एउटा यहाँ जुन सम्भावना भनेका छौँ हामीले, हामीसँग के छन् त सम्भावना, किन स्याङ्जामा औद्योगिक क्षेत्र बन्न सक्छ भन्ने कुरो उपत्यका जुन छ चापकोट र रामपुर, किनभने भोलि रामपुरको उत्पादन चापकोट आउन सक्छ, चापकोटको उत्पादन रामपुर जान सक्छ। यस मानेमा विकासका दृष्टिकोणले, औद्योगिकरणको दृष्टिकोणले मैले यसलाई एउटै भूभाग भन्न रुचाउँछु। त्यस मानेमा यति ठुलो पहाडी बेल्टको यति ठुलो सम्म र उर्वर भूमि सायद अन्यत्र छैन। हामीसँग एउटा यो ठुलो अवसरको रूपमा छ। यो अवसरलाई हामीले सदुपयोग गर्न जरुरी छ। यहाँ औद्योगिक क्षेत्र बन्नको लागि एउटा पहिलो अवसर एउटा भनौँ न, हाम्रो लागि एउटा एसेट्स भनेको त्यही नै हो जस्तो लाग्छ, जहाँ उर्वर भूमि बन्छ। यो उर्वर भूमि, यो चापकोट सिँचाइ भनेको नेपालको पहाडी बेल्टको सबैभन्दा ठुलो सिँचाइ आयोजना हो। हालसालै भनौँ न केही महिना अगाडि भत्केको कारणले अहिले पछिल्लो समय पानी आपूर्ति बन्द छ, त्यो निर्माणको क्रममा छ। तर सँगसँगै एउटा कुरा के बुझ्न जरुरी छ भन्दा पहाडी बेल्टको सबैभन्दा ठुलो सिँचाइ चापकोटले पाएको छ। आज बिहान मात्र यो सिँचाइ आयोजना बन्ने क्रमका करिब 2022-23 सालदेखिका कहानीहरू मैले यहाँको एकजना अग्रजसँग उहाँकै घरमा गएर सोधेको बुझेको थिएँ, कसरी आयो सिँचाइ आयोजना गर्ने, त्यो उद्योगले प्रशोधन गर्ने कुराहरूलाई हामीले सोच्न सक्दैनौँ र त्यो सम्भावना छैन र यहाँ। यत्रो फाँटमा उर्वर सम्भावना छ भनिरहँदाखेरिमा त्यो र मेटेरियल्स उत्पादन गरेपछि एग्रो बेस्ड इन्डस्ट्रीको ठुलो सम्भावना देख्छु मैले यहाँ, ठुलो सम्भावना छ एग्रो बेस्ड इन्डस्ट्रीको। त्यस्तै गरी हामीले स्वीकारेको के हो भन्दा नेपालको समृद्धिको लागि कृषि, पर्यटन, ऊर्जा भनेर यो एउटा कस्तो भने त गायत्री मन्त्र जस्तै भइसकेको छ, सबैले बोल्ने त्यही हो, कृषि, पर्यटन, ऊर्जा भन्छौँ। कृषि भनिसकेपछि के कृषिसँग जोडेर औद्योगिकरणमा जानुपर्ने हुन्छ। आज यो जुन हाम्रो अगाडि सजिएका सायद सोभिनियर हुन्, यी फ्रेमहरू सबै चाइनाबाट आयातित हुन्। हाम्रो यो बाँसको निगालाको त्योबाट बनाउने सोभिनियर बनाउन सक्दैन यो ठाउँमा, सम्भावना छ नि त। आज हामीले चाइनाबाट ल्याएकोमा काठमाडौँमा पेन्टिङ गरेर चापकोटमा ल्याएर डिस्ट्रिब्युट गर्नुपर्ने अवस्था किन आयो? त्यो पाटो सोच्न जरुरी छ जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि प्रशस्त औद्योगिकरणका सम्भावना छन्। हाम्रो सोचाइको रूपान्तरण, सोचाइमा परिवर्तन मात्र आवश्यक छ भन्ने जस्तो लाग्छ। अर्को हाम्रो लागि अवसर भनेको we are very lucky, केही दिन अगाडि मात्र औद्योगिक ऐन 2073 पास भएको छ, जसले पहिलोपटक उद्योगी व्यवसायीहरूको हितमा नो वर्क नो पेको एजेन्डालाई अनुमोदन गरेको छ, पास गरेको छ। हो, केही अब कामदारहरूबाट विरोध हुन सक्ला, तर त्यहाँभित्र अर्को उहाँहरूले उद्योगी व्यवसायीहरूले अघिल्लो हप्ता एउटा राम्रो कुरा गर्नु थियो, मलाई गजब लाग्यो। नो वर्क नो पे भन्दा पनि अब मोर वर्क मोर पे भन्ने एजेन्डामा जाउँ भन्नुभएको छ, त्यसरी जाउँ न हामी। औद्योगिक ऐन 2073 आएको थियो, समय धेरै लाग्यो यो ल्याउनको लागि, धेरै बहस भए। अहिले हाम्रो लागि एउटा अवसर हो भन्छु, no work no pay, more work more pay. अर्को हाम्रो जनशक्ति हेर्नुहोस्, त्यो जनशक्तिको डेटालाई उमेर अनुसारको एउटा ग्राफमा राख्नु
कार्यान्वयन हुँदैन। अर्को वर्षदेखि स्याङ्जामा औद्योगिक क्षेत्र भन्ने टपिक्स नै क्लोज भएर जान्छ। यो मानेमा यो आजको छलफल एकदमै समय सान्दर्भिक छ। आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष सुरु भएको अब 3-4 महिना भएको छ। अब मलाई लाग्छ तिहार लगतै त्यो टिम आउँछ, तिहार पछि भनौँ न मङ्सिर पुस माघतिर आउला। उहाँहरू आइरहँदाखेरिमा हामी एउटाले अर्काको खुट्टा तान्ने जस्तो प्रवृत्ति अथवा यता उद्योग क्षेत्र राख्ने कि उता राख्ने, ऊ अहिले आर्थिक के अरे यो केन्द्र यता र उता भन्ने बहस जस्तै गऱ्यौँ भने औद्योगिक क्षेत्र उता पठाउने कि उता पठाउने कि उता पठाउने भन्न त्यो योजना फेल खान्छ। अहिले हामीले एकमत भएर हामीसँग यो ठाउँमा 1000 रोपनी जग्गा छ, 2000 रोपनी जग्गा छ, 15 कति छ खोजी गरौँ। खोजी गरेर हामीसँग प्री प्लान, हामीसँग यो सम्भावना छ, यहाँ यो औद्योगिक क्षेत्र बनाउँदाखेरि हामी यो त्याग गर्न तयार छौँ भन्ने किसिमको मानसिकता बनाएर बसौँ हामी। नत्र भने एउटा विषय आउँछ, उसले पनि त्यो वातावरण पाएन भने उसलाई टाउको दुखाइ हुँदैन, 15 दिन यहाँ बस्छ गर्छ जान्छ कि। यथार्थ कुरा हेर्नुहोस्। त्यसो हुँदाखेरि आज यस मानेमा चाहिँ यो बहस निकै अर्थपूर्ण।
आयोगले पछि हामीले 8 ठाउँमा अन्तर्क्रिया पनि गऱ्यौँ र चापकोटमा पनि गरेको अर्थ अघि उहाँले भन्नुभयो। त्यो गरिरहँदाखेरिमा हामीले के बुझेनौँ भन्दा नि, सम्भवतः चापकोट नगरपालिका एउटा यति सानो नगरपालिका हो, कान्छो नगरपालिका हो र अपरिपक्व नगरपालिका हो, जुन नगरपालिकाभित्र 1 मिटर पिच बाटो पनि छैन। ख्याल गर्नुहोस् है,
हामी नगरपालिका बनाउने दुईवटा मोडालिटी हुन्छ, एउटा नगर बनिसकेपछि बन्ने नगरपालिका, एउटा नगर बनाउँछु भनेर बनाइने नगरपालिका हुन्छ। हामी भनेको दोस्रो मोडालिटी हो, भोलि व्यवस्थित सहर विकास गर्छु भनेर बनेको नगरपालिका हो चापकोट। हामीसँग नगरपालिकालाई चाहिने पूर्वाधारहरू छैनन्। भनेपछि अब व्यवस्थित ढङ्गले गर्छु भन्ने थियो। हाम्रो जनसङ्ख्या भनेको जम्मा 12,000 हो। 12,000 जनसङ्ख्या। अब एउटा नगरपालिकाको लागि तोकिएको मापदण्ड के छ? 35,000 जनसङ्ख्या पुऱ्याउनु छ। 12,000, 12 त्यहाँ 36, हाम्रो 1/3 मात्रै जनसङ्ख्या छ हामीसँग। अरू 2/3 जनसङ्ख्या भएका छिमेकी क्षेत्रहरू, मैले छिमेकी गाविस भनेको छैन, त्यसको पनि अर्थ छ। छिमेकी क्षेत्रहरू तर छिमेकी जिल्ला जान पाइँदैन। छिमेकी क्षेत्रहरूलाई समेटेर एउटै नगरपालिका बनाउनु पर्ने बाध्यता। त्यो बनाइरहँदाखेरिमा there is no more Chapkot नगरपालिका। ख्याल गर्नुहोस्, चापकोट नगरपालिका छैन भन्ने सम्झेर मात्र त्यो काम हुनसक्छ। के भनिदिएको छ? साबिकका वडाको सीमा काट्न पाइँदैन, नगरपालिका र गाविसको सीमाना काट्न पाइन्छ भनिसकेपछि के हो भन्दा चापकोट नगरपालिकाले सेखाम र साँखरलाई बिहा गरेर ल्याए जस्तो होइन यो कुरो। सेखाम, साँखर, चापकोट, मल्याङकोट मिलेर एक ढिक्का हुने कुरा हो यो। हामीले के बुझ्यौँ भन्दा चापकोट नगरपालिकामा सेखाम या साँखर झुन्डिएर आएको, टाँसिन आएको भन्ने हाम्रो बुझाइ छ। त्यो बुझाइबाट माथि उठ्न जरुरी छ। हामीसँग 12,000 जनसङ्ख्या छ, अरू हामीले 24,000 जनसङ्ख्या भएको सेखाम, साँखर, क्याक्मी, के अरे मल्याङकोटको केही भाग र चिन्नेवासको केही भाग समेत जोड्यौँ। कार्यक्रम कहाँ गरियो? चापकोटमा गरियो। स्वाभाविक हो, चापकोटमा भइसकेपछि चापकोट केन्द्र होस् भन्ने चाहना रहनु स्वाभाविक हो। र यो समग्र क्षेत्रको सबैभन्दा ठुलो बजार फेरि यही नै हो, सुन्तलीटार हो, त्यसमा पनि विवाद छैन। तर सँगसँगै के हो भन्दा क्याक्मीको पनि त भोइस छ नि त, मल्याङकोटको पनि त भोइस छ नि त। जुन भोइस त्यो दिन क्याक्मीको यहाँ आउन सकेन, त्यो त जिल्ला विकास समितिमा त पुगेको छ। त्यसपछि उहाँहरूको भोइस, उहाँहरूको डेलिगेसन के भयो भन्दाखेरिमा समग्र हिसाबले अलिकति न्याय हुने हिसाबले, भौगोलिक दूरीको हिसाबले पनि दामाचौर गर्न सकिन्छ कि भन्ने रिक्वेस्ट गयो। दामाचौरको पछाडि अरू पनि केही लजिक छ। एउटा त पुरानो व्यापारिक केन्द्र हो दामाचौर, त्यसमाथि हामीले प्रस्ताव गरेको जेगडी खोला करिडोर र यताबाट जाने उतातिर के अरे सेखाम साँखर हुँदै जाने बाटोको जक्सन हो। त्यसमाथि उता रामपुरतिर जाने पुल बन्दै गरेको एउटा के भन्नु चौबाटो के भन्नु त्यस्तो एउटा जक्सन पनि छ। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि उहाँहरूलाई ठ्याक्कै केन्द्र कुन तय गर्ने भन्ने त भोलि निर्वाचित पदाधिकारीले तय गर्ने विषय हो र पनि एउटा दामाचौर पनि एउटा सम्भावना रहन सक्छ। ठिक छ, तपाईँहरूको प्रस्तावलाई हामी पोजिटिभली नै हेर्छौँ भनियो। क्याक्मीको प्रस्ताव त्यही छ, साँखरको प्रस्ताव त्यही छ मान्यज्यू, सेखामको प्रस्ताव त्यही छ र मल्याङकोटको प्रस्ताव त्यही छ, जोसँग करिब करिब 2/3 जनसङ्ख्या छ। र यो चापकोटको साबिक चापकोटको जुन 12,000 त यतै मानिराखौँ है। त्यति भइसकेपछि हामीले के भन्यौँ भन्दाखेरिमा पछि अब यो भूगोललाई अलिकति बुझेको हिसाबले पनि मैले के भनेँ भन्दा हामी अलिक साँघुरो सोचाइबाट माथि उठौँ न, किन सुन्तलीटारै भन्दा पऱ्यो, समग्र चापाकोट भनौँ। चापाकोट भनेपछि यहाँको के अरे साबिक कुवाकोटको तल्लोमा यताको बेलदेखि लिएर उतातिर दामाचौरसम्म किन नबुझ्ने, तल्लो फाँटो यो जुन सम्म छ। र अर्को कुरो सदरमुकाम कसरी बन्छ भन्ने कुरालाई पनि हेर्नुभयो भने आज स्याङ्जाको सदरमुकामलाई हेर्नुहोस्, काफी पुग्छ कि। स्याङ्जा सदरमुकाम जिल्लाको सदरमुकाम भनेको त्यो चौकीदेखि त्यो शहीद चौकी केसम्म मात्र भन्ने बुझेका छन्, अलिकतिले तल पर्यटनसम्म मात्र बुझ्छन्। किन हामीले त्यसलाई साँघुरो बनायौँ, हामीले त्यसलाई राङखोलादेखि उतातिर नाउडाँडासम्म बनाउन सकेनौँ नि त, सोचाइ साँघुरो भयो, जसले गर्दा साँघुरो सदरमुकाम भयो। आज जिल्ला सदरमुकामलाई अर्को छिमेकी बजार वालिङले जितेको छ, आर्थिक कारोबारले होस् जनसङ्ख्याले होस्। मैले के भनेको भन्दा समग्र चापकोट यो होल सदरमुकाम हो भन्न हामी किन सक्दैनौँ? हामी यहाँबाट 2.5 किलोमिटर पर रहेको क्वामीलाई किन ईर्ष्याको एउटा भनौँ न शङ्कालु आँखाले हेरिदिन्छौँ? क्वामीलाई शङ्काले हेर्ने आँखाले क्याक्मीलाई कसरी समेट्छ भोलि? क्याक्मीले कसरी आफूलाई त्यहाँभित्र अटाउँछ? त्यो कुरो कहिले सोच्यौँ? अघि एकजना मित्रले भन्नुभएको थियो नगरपालिका बनेको भोलि गाउँपालिकामा फर्कन पर्छ कि बर्बाद हुन्छ कि जसरी नगरपालिकामा बसौँ है। हो, त्यही हो मेरो पनि चिन्ता, मेरो पनि चिन्ता त्यही थियो। र सकेसम्म चापकोटलाई सकेसम्म नगरपालिकामै टिकाउँ, नगरपालिका राखौँ भन्ने चिन्ता थियो। र त्यो चिन्तामा जिल्लामा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरूको एकमत थियो। नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैको एउटै विचार थियो। जुन अघि उहाँले भने जस्तै साथीहरू त्यो दिन उहाँ यहाँबाट डेलिगेसन जाँदाखेरिमा तिनवटा ठुला राजनीतिक दलका जिल्लामा जुन जीबीसम्म प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू सबै आउनुभएको थियो, उहाँहरूको बिचमा कुरो भयो। अनि त्यहाँ एउटा कुरो उहाँले भन्नुभयो, हामीले त भनेकै होइन, हामीले निर्णय गरेको होइन। मान्यज्यू, यथार्थ कुरो बताइदिनुपर्छ। कुनै पनि संयन्त्र भने संयन्त्र त नो मोर संयन्त्र, अफिसियली संयन्त्र छैन। मैले उहाँहरूलाई सहजकर्ता भन्छु।
सहयोगी भन्छु। त्यो निर्णयमा कुनै पनि राजनीतिक दलले हस्ताक्षर गरेको छैन। राजनीतिक दलको जिम्मेवारी यत्रो निर्णय गर्दाखेरिमा किन राजनीतिक दलहरूले हस्ताक्षर गर्न चुक्नुभयो? त्यसको जवाफ कोसँग माग्ने? मैले एउटा कर्मचारीको नाताले राज्यले दिएको जिम्मेवारी निर्वाह गरेको, तोकिएको सीमाभित्र मैले रिपोर्ट बुझाएको हो। त्यो निर्णयमा सुन्तलीटार स्ल्यास दामाचौर लेखिएकोमा कुनै पनि राजनीतिक दलले हस्ताक्षर गर्नुभएको छैन। हस्ताक्षर नगरेकै कारणले अनुमति पाउने हो भने मैले रिपोर्टै नबुझाएको कारणले अनुमति लिनु पर्थ्यो, तर म त्यति गैर जिम्मेवार बन्न सकिनँ, चाहिनँ। यथार्थ कुरो त्यो हो। यति भनिरहँदाखेरिमा तपाईँहरूलाई मैले हार्दिकतापूर्वक के अनुरोध गर्दछु भन्दा भोलि बन्ने स्थानीय तहको अलमोस्ट सुन्तलीटार सदरमुकाम हो, त्यसमा कुनै विवाद छैन। भोलि आउने पदाधिकारी हुन् अथवा भोलि पनि फेरि कर्मचारीले नेतृत्व गर्नु परोस्, निर्वाचित पदाधिकारीले हाम्रो नगरपालिकाको भवन बन्दैछ, यत्र पूर्वाधारहरू बन्दैछन्, आर्थिक कारोबार गर्ने ब्याङ्कहरू बनिरहेको छन्। 2073 को र आउँदै गरेको तिहार छठ पर्वको समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु, सुस्वास्थ्यको कामना गर्छु। जहाँ रहौँ, जीवितसम्म एलडिएको रूपमा हौँ या नहौँ, यो क्षेत्रप्रतिको मेरो माया अगाध छ, रहि नै रहनेछ। कहिलेकाहीँ कुनै व्यक्ति विशेषलाई अथवा समूह विशेषलाई झट्ट हेर्दाखेरि चित्त दुखे जस्तो भएको होला, तर मानिदिनुहोस्, समग्र समाजको हितको लागि लडेको छु, त्यसैमा लागि पर्नेछु। कुनै एउटा व्यक्ति विशेषभन्दा पनि समग्र समूह समाजको हितको लागि निरन्तर लाग्ने प्रेरणा मिलोस्। दुर्गा मातासँग त्यही आशीर्वाद माग्छु। धन्यवाद।
स्थानीय विकास अधिकारी महेश भट्टराईज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र यसै क्रममा आफ्नो शुभकामना तथा मन्तव्य राखिदिनुको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि स्याङ्जा जिल्ला क्षेत्र नम्बर 3 का माननीय सांसद श्री मुक्ति प्रसाद पाठकज्यूलाई।
क्षेत्रको सम्भावनाको सन्दर्भमा राखिएको यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष, समाज विकास युवा सञ्जालका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि स्थानीय विकास अधिकारीज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका वालिङ र स्याङ्जाका अध्यक्षज्यूहरू र यसै नगरपालिकाका कार्यकारी प्रमुखज्यू लगायत विभिन्न राजनैतिक दलका साथीहरू र यस कार्यक्रममा सहभागीको रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू तथा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई विजयादशमी, दीपावली, छठ, ईद लगायतका पर्वहरूकोले यहाँहरूको सबैको सुख समृद्धि र शान्तिको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो सन्दर्भ जुन युवा सञ्जालले यो कार्यक्रमको आयोजना गरेर जुन भेटघाट गर्ने, यहाँहरूसँग आफ्ना भनाइहरू राख्ने जुन अवसर प्राप्त भएको छ त्यसको लागि पनि आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र यहाँ थुप्रै विषयहरू उठेका छन् र मैले यो औद्योगिक सम्भावनाको अन्तर्क्रिया कार्यक्रमको साथसाथै यो एउटा सार्वजनिक सुनवाईको रूपमा पनि मैले यसलाई ग्रहण गरेको छु। र थुप्रै राजनीतिक दलका साथीहरू र अरू पनि साथीहरूले धेरै विषयहरू उठाउन चाहना हुँदाहुँदै पनि समयले साथ नदिएको हुनाले अरूको पनि मर्म मैले बुझेको छु। यहाँ बोल्न नपाए पनि साथीहरूका भावना मैले आन्तरिक रूपमा भन्न नपाए पनि उहाँहरूले राखेका विषयहरू यिनै विषयहरूसँग सम्बन्धित हुन्छन् भन्ने लागेको छ र मैले त्यसरी बुझेको छु। र आज यो अन्तर्क्रिया कार्यक्रम जो यो क्षेत्रको योग्य चापकोट नगरपालिकाभित्र औद्योगिक सम्भावनाका प्रशस्त सम्भावनाहरू छन्। यहाँ औद्योगिक क्षेत्रको रूपमा यसलाई स्थापना गर्ने यहाँको समथर भूमि छ र यहाँ धेरै सम्भावनाहरू छन्। मलाई लाग्छ यो चापाकोटमा हामीले नगरपालिका जुन बेलामा यो नगरपालिकाको रूपमा स्थापना भयो र अहिले फेरि पनि यो नगरपालिका फेरि पनि नगरपालिका नहुने हो कि भन्ने यहाँहरूसँग ती तर्कहरू पनि आए र अहिले पनि जो स्थानीय विकास अधिकारीले भनिसक्नुभयो र यहाँका सबै राजनीतिक दलका सबै साथीहरू र स्थानीय विकास अधिकारी समेतको रोहबरमा यसलाई कसरी नगरपालिका कायम गर्न सकिन्छ त्यो सम्भावना यहाँहरूले वास्तवमा यहाँका सबै राजनीतिक दलहरूले त्यसतर्फ सचेत भएर यसलाई जसरी पनि यो नगरपालिकालाई कायम गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ यहाँहरूले जुन सिफारिस गर्नुभएको छ, म पनि यो क्षेत्रको प्रतिनिधिको हैसियतले पक्कै पनि त्यो कुरालाई एउटा सहभागी भएर त्यसलाई कार्यान्वयन गर्ने दिशामा लाग्ने पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ विकासका सम्भावनाहरू धेरै छन् र मैले एउटा कुरा के कसैलाई आक्षेप गर्न खोजेको होइन, कसैलाई इङ्गितको मानसिकता जुन छ, जस जति आफूले लिने अब जस जति अरूलाई थोपर्ने, जो हामीभित्रको प्रवृत्ति छ, मेरो पनि त्यस्तै हुन सक्छ, अर्कोको पनि त्यस्तै, त्यो हाम्रो मानसिकताबाट हामी परिवर्तन हुन सकेका छैनौँ। हामीले राजनीतिक लडाइँ लड्यौँ र मलाई लाग्छ हिजो राजनीति गर्ने सन्दर्भमा राजनीतिक पार्टीहरूले जो यो देशको एउटा परिवर्तनको लागि धेरै भूमिकाहरू निर्वाह गर्नुभएको छ र हामीले अहिले जुन बहुदल हुँदै, जो निरङ्कुशतालाई अन्त्य गर्दै, राणाशाहीको अन्त्य गर्दै र यहाँ अहिलेसम्म बहुदलीय व्यवस्थाले पनि हाम्रो सबै उद्देश्यहरू पुरा गर्न नसकिसकेपछि फेरि पनि आन्दोलनले एउटा नयाँ युग परिवर्तन गरेको छ, जो गणतन्त्र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। त्यो एउटा संस्थागत रूपमा हामीले त्यो संस्थागत निर्णय गरेका छौँ, जो संविधान नेपालको संविधान बनेको छ, नयाँ संविधान जसले त्यसलाई संस्थागत गरेको छ। तर पनि हामीभित्रको मानसिकता अहिले पनि परिवर्तन नभएको महसुस भएको छ र मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हुनसक्छ हामी आस्थाको आधारमा विभिन्न राजनीतिक सङ्गठनमा लाग्न सक्छौँ, तर पनि विकास निर्माणको सन्दर्भमा हामी एउटै मत र एउटै भावनाका साथ अगाडि बढ्न सकेनौँ भने वास्तवमा हामीले विकासको जुन उपयोग जनतालाई गराउन सक्दैनौँ। त्यसकारण पनि मैले सबै राजनीतिक दलका साथीहरूलाई निवेदन गर्न चाहन्छु, एउटा जुन यो चापकोट नगरपालिकालाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँको खानेपानी, यहाँका बाटाघाटा, यहाँका विद्यालयहरू, यहाँको स्वास्थ्य क्षेत्र, यी सबै क्षेत्रलाई कसरी यो नगरपालिका एउटा व्यवस्थित बनाउन सकिन्छ, त्यसतर्फ तपाईँहरू सबै राजनीतिक दलका साथीहरू एउटै कार्ययोजनाका साथ अगाडि बढ्नुहोस्। र मलाई लाग्छ मैले त्यो तर्फबाट मेरो आफ्नो भूमिका निर्वाह कसरी गर्नुपर्छ त्यो सन्दर्भमा यहाँहरूले मलाई जुनसुकै बेला पनि यहाँको क्षेत्रको विकासको लागि म सहयोग गर्न तयार छु। मेरो जिम्मेवारी पनि हो, मेरो नैतिक दायित्व पनि हो। तर मलाई के लागेको छ भने वास्तवमा यहाँ केही केही साथीहरू जो आफ्नै ढङ्गले लाग्नु भएको छ, काम गर्नको लागि खटेर लाग्नु भएको छ, तर त्यसमा यो क्षेत्रको प्रतिनिधिको भूमिका हुन्छ हुँदैन त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो। र धेरै पटक आफ्नै हिसाबले अगाडि बढ्नुभयो, सम्भव नभइसकेपछि बल्ल मसँग एउटा प्रतिनिधिको हैसियतले त्यो कुरा ल्याउनु भयो, मेरो सहभागिता रह्यो। मैले पटक पटक मैले आफूले जुन ठाउँमा योजना पेश गरेको छु, मेरो प्राथमिकताको विषयमा तपाईँहरूले देख्न सक्नुहुन्छ, जुनसुकै मन्त्रालयमा गए पनि चापकोटलाई केन्द्रित गरेर मैले योजनाहरू माग गर्ने गरेको छु। मेरो आफ्नो व्यक्तिगत निवेदन पनि छ र जिल्ला परिषदबाट जुन एलडिओ साहब आइसकेपछि पनि परिषदबाट यो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ त्यो सन्दर्भमा परिषदले पनि निर्णय गरेका फाइलहरू हाम्रो साथमा छन्, प्रत्येक मन्त्रालयमा छन्। तर त्यो उपलब्धि साँच्चै भन्नुहुन्छ मैले भनिसकेँ, उपलब्धि लिने बेलामा मैले गरेँ र जति दोषहरू छन् त्यो प्रतिनिधिले गर्न सकेन भन्ने किसिमका मानसिकताबाट पहिला हामी परिवर्तन हौँ। त्यो भयौँ भने मात्रै हामीले विकास गर्न सक्छौँ। वास्तवमा हामी राजनीतिक आस्था साँच्चै भन्नुहुन्छ भने हाम्रो प्रवृत्ति के रह्यो भने एउटा कुनै 2 लाखको योजना पार्यो भने म फल्लो पार्टीकोले पारेका हुँ, तर वास्तवमा त्यो होइन, त्यो राज्यको सम्पत्ति हो, जनताले दिएको सम्पत्ति हो, कर हो, त्यो जनताकै लागि प्रयोग गर्ने हो। कुनै एउटा राजनीतिक दलको पार्टीले आफ्नो आर्थिक स्रोतबाट यहाँ कुनै योजना आएको छैन। हुनसक्छ व्यक्तिगत ढङ्गले कसैले दिनुभएको होला, कुनै ठेकदारको काम गर्ने अथवा ठुल्ठुला योजना कामहरू गर्ने व्यवसाय गर्ने साथीहरूले आर्थिक सहयोग पनि गर्नुभएको होला, तर पनि वास्तवमा राज्यको तर्फबाट ल्याउने सन्दर्भमा कसैले मैले ल्याएको भन्न आवश्यक छैन। यो सबैको जनताको चाहना, जनताका चाहनालाई पुरा गर्नको लागि सबै राजनीतिक दलहरू एकमना एकताका साथ अगाडि बढ्नुहोस्। चापकोटको भविष्य छ। यो औद्योगिक क्षेत्रको सन्दर्भमा भन्नुहुन्छ भने वास्तवमा यहाँका सम्भावना धेरै छन्। यहाँ हामीले एउटा कृषिमा आधारित उद्योगहरू स्थापना गर्न सक्छौँ।
धेरै उद्योगहरू स्थापना गर्न सक्छ। अझ अहिले हाम्रो मानसिकता के भएछ भने श्रमप्रतिको एउटा मूल्य र मान्यता, इज्जत, प्रतिष्ठा श्रमलाई हामीले गर्न सकेका छैनौँ। यो यहाँको मात्रै समस्या होइन, नेपाल अधिराज्यभरिको यो समस्याको रूपमा रहेको छ। जबसम्म हामीले श्रमलाई सम्मान गर्न सक्दैनौँ तबसम्म हामीले हाम्रो आर्थिक प्रगति गर्न सक्दैनौँ। हामी आफै नेपाली युवाहरू जो हो रोजगारी राज्यले दिन सकेको छैन। हामीले संविधानमा त उल्लेखित गऱ्यौँ, एउटा अधिकारको रूपमा स्थापित गर्ने भनेर हामीले उल्लेखित गरेका छौँ संविधानमा। सबै युवाहरूलाई रोजगारको व्यवस्था गर्ने समेतको अधिकार हामीले मौलिक हककै रूपमा स्थापित गरेका छौँ, तर त्यो कार्यान्वयनको पाटोमा जान सकेको छैन। तर हामीभित्र श्रमप्रतिको जो नेपालभित्रै रहेर श्रम गर्ने प्रवृत्तिको अन्त भएको छ। साँच्चै हामीले त्यही काम यो नेपालमा नगरेर विदेशमा गएर गरेका छौँ, त्यो पनि सन्दर्भ छ। तर त्यो यहाँको वातावरण बन्न नसकेको कारणले यहाँका युवाहरू वास्तवमा विदेश गएर यही हिसाबको काम कृषि क्षेत्रमा पनि काम गरेका छन्। तर यहाँ जुन किसिमको एउटा वातावरण पाउनु पर्ने हो त्यो नपाएकै कारणहरू पनि हुन्। तर पनि अब राज्य हामीले जसरी राजनीतिक आन्दोलनबाट परिवर्तनहरू गरेका छौँ, अब हाम्रो बाटो भनेको सबै राजनीतिक दलहरूको सोच भनेको अब कसरी आर्थिक समृद्धि गर्ने, जनताको घाँसबास कपासको समस्या समाधान गर्ने, त्यसतर्फ सबै राजनीतिक दलहरूले सोच्नुपर्नेछ र सबैले एउटै मन भावनाका साथ अगाडि।